छोडिदिएको छु नि त। अनि बाउको त्यतिकै छोडेको माछा हाता पिण्डपानी जग्गा बिरुबारी खाना पर्ने पिसङ्गै आनिका हुनु न गाह्रो हुन्थ्यो खाना मुस्किल।
बेकार।
अनि एक थाके 3 किलो मासु खानु भनेको के मासु खानु माछा भने 2 दिन 3 दिन खान्छ।
हाम्रो गाउँमा यस्तो छ।
पानी 2 किलो त्यतिको पुग्छ उयो न।
हेलो हेलो, म चाहिँ यहाँ अब मेरो काममा लागेँ होइन। म चाहिँ अब बालुवा चाल्दैछु भन्दा नि माटो चाल्दैछु। हाम्रो चाहिँ लेवन हान्दैछ, त्यो भएर म चाहिँ यहाँ बिहानदेखि गइरहेको छु। यहाँ चाहिँ हाम्रो यस्तो घर बनिरहेछ होइन। घर भन्दा नि यो के घरै, घर त होला नि, अब घरै हो। हाम्रो यहाँ आँप गाह्रो छ होइन, माथि चाहिँ टाटी छ, अनि माथिल्लो साइडमा चाहिँ यस्तो छ, ढलाई हानेर प्लास्टर हानिरहेको छ, किनभने यहाँबाट पानी बग्छ र। हाम्रो चाहिँ यो आँप पनि फुलिसक्यो होइन, यहाँ फुलिरहेछ, यहाँ झुन्डिरहेछ। अब यसलाई रेडी हुनु पर्यो नि त होइन, ट्याक्कसँगले यत्तिकै त भयो भने त भरे फेरि के होला हालत। त्यही भएर म चाहिँ यो लाउँछु गाइस होइन। गाइस म हिँडिरहेको छु हिँडिरहेको छु हिँडिरहेको छु हिँडिरहेको छु। गाइस मैले लुगा लगाइरहेको छु, यहाँ लगाइरहेको छु, यहाँ त च्यात्तै छ। छक्के टोपी लगाइदिउँला, तिम्रै माया आइदिउँला, परे म त मोहनी माया जालैमा र तालैमा। बाख्रा नफुकाले, बाख्रा एक भइसक्यो,
पाल्ने नि तिम्रो चाहिँ बदमासी भने
एक भइसक्यो त। यस्तो बानेन भने त फेरि कालो न कालो भइन्छ, नाकमा माटो पसेर त्यसको बाद let's move काम।
भिडियो बनाएको।
उसले चाहिँ नयाँ हो, त्यो चाहिँ पल्लो पुरानो पुरानो पहिलाको घर हो नि त। पल्लो त पहिलाको जमानाको जस्तै हो, पहिला जमानाको घरहरू यस्तो हुन्छ क्या, अझै पनि छ, हाम्रो पनि छ यहाँ। अनि यो वल्लो चाहिँ अब यस्तो बनाएको छ, यहाँ फिनिसिङ हान्नै छ अझै कामहरू होइन। अब लेवन चाहिँ फिनिसिङ हुन आँट्यो। यहाँ चाहिँ माटो चाल्दैछु म अझै। मेरो हालत यस्तो भइसकेको छ गाइज, ठ्याक्कै काम गर्दा गर्दा नि, किनभने अब काम त गर्नु पऱ्यो, लेवन त हान्नु पऱ्यो, माटो चाल्नु पऱ्यो, त्यही भएर। तर गर्मी अब धेरै दिउँसो चाहिँ क्या, अब नहोस् पनि कसरी क्या। हिजो चाहिँ खासै घाम लागेको थिएन, धुम्म धुम्म भइरहेको थियो, तर फागुन लागिसक्यो, खासै गर्मी चाहिँ खासै चढेको छैन क्या पहिला जस्तो। अलिअलि काम गर्दा चाहिँ हल्का गर्मी त हुन्छ होइन, भइरहेछ, खासै गर्मी चाहिँ भएको छैन क्या। फेरि राति बिहान यस्तै जाडो छ, बसिराख्दा झन् जाडै हुन्छ नि टाइम अब भइरहेछ क्या अहिले। के भएको, घाम दुइटा लागेको छैन होला, एउटा मात्रै लागिरहेछ होला है, त्यस्तै हो। ल हाम्रो आज नानीले घर बनाएको, ल त्यहाँ बनाउ अझै। कस्तो खालको घर हो यो भन त? बेको घर। यता हेरेर भन्न।
बेको घर।
ल राम्रो बनाउँदैछ। ल हाम्रो मिस्त्री, म चाहिँ यहाँ माटो चालिरहेको ठाउँमा यसले घर बनाउँदैछ, यो खेल्दैछ। अझै राम्रो डेकोरेसन गर ल। ए नाउ पनि दाइजो,
खुट्टाले टेक्दै हिँड्ने।
के चाहिँ बेहुलीले टेकेर हेर्दा एकचोटि कसरी यो त्यसरी टेक्छ बेहुलीभित्रको। ए ल ल ल, देखिस्? सानोमा हामी यसरी खेल्थ्यौँ, आज बहिनीले याद दिलाइदियो। ल आइज आइज, कुद्दै आइज। ल फुल पनि लिएर आइसक्यो।
ढल्यो त यो त।
के अब ज्वाइँ ल्याइदिने कि बिहे गर्ने?
म गर्दिनँ।
अनि कसलाई भित्राउनु लाग्यो?
कसलाई न कसलाई यो घर बनाएको।
ओ गयो घर छिट्टो, हेत्तेरिका
गयो घर छिटो हेत्तेरी।
बना फेरि।
यसरी
अघि कसरी बनाएको थिइस्? ओ भयो।
घर
के गरेको यो चाहिँ?
यो भित्र आउनु।
बेहुली भित्राउने? ल है, यसले छोरा नै पाइसकेछ। ल हाम्रो बहिनीले चाहिँ यहाँ बेहुली भित्राउँदैछ अरे। ल हाम्रो के भन्छ डेकोरेसन हान्दैछ, देख्न सक्नुहुन्छ। ल ताली पड्का अझै अझै। ल गेट अगाडि फोटो ट्याक्क। ल हो फेरि अघिको जस्तै गर।
मैले बनाएको घर।
ल ल ल है, यसले बनाइसक्यो। अब चाहिँ बाठी छ केटी, घर बनाउँछ अहिले नै। ल ल दिनु आँटेछ यसले। ल बाई बाई भन्नु अब। ल
Bye bye.
माया खै माया गर्न त। ल ओके बाई।
Okay bye.
अब म चाहिँ यहाँ माटो चालिरहेको छु। अब म छिटो छिटो चालिसक्छु। अब आजको लागि यो भिडियो यति नै होइन, अर्को भिडियोमा फेरि भेट्नुपर्छ है त गाइस। अनि मेरो सब्सक्राइबरहरू 100 पुगेकोमा सबैजनालाई हृदयदेखि धन्यवाद। जसले सब्सक्राइब गरिदिनु भएको छ, फलो सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, यसरी नै सपोर्ट गरिदिनु होला। ओके, म चाहिँ आज बाँदर जस्तो भइरहेको छु, यहाँ टोपी लगाइरहेको छु। त्यस्तै मेरो कपालमा माटो पस्छ भनेर मैले चाहिँ टोपी लगाएको होइन। अहिले त बिजी हुनुहुन्छ होला होइन, आफ्नो काममा सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ होला। टाइम हुँदाखेरि हाम्रो भिडियो पनि यसो हेरिदिनु होला होइन, यसरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। आजको लागि भिडियो यति है त गाइस। Okay bye.